लै आया सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तुइ सम्झेर मेरी सुवा जिउ ज्यान सुकिग्यो। तुइ सम्झेर मेरी सुवा जिउ ज्यान सुकिग्यो। भेटघाट कैले ब हुन्छ आस पन टुटिग्यो। भेटघाट कैले ब हुन्छ आस पन टुटिग्यो। नमस्कार, नमस्कार रे भौती भौती स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी डम्बर बाबु बोहरा रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, कार्यक्रम ढोकाभीट तमैले रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे पश्चिम नेपालमा रेडियोमा सुन्न सक्द्यौ, तसरी मोबाइलमा झुणो लाइबर सुन्न सक्द्यौ भण्या इन्टरनेट वेबसाइटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारैभरि सँगै सुन्न सक्द्यौ। भाषा संसारकी सिक्दो रे आफ्नी भाषा नबिसद्दो ढोकाभीटको मान्यता हो। तसरी लोप हुन्नारेकी बोली भाषालाई बचौन्या रे डोट्याली भाषा साहित्यको विकास गद्द्या उद्देश्य हमले लिइराख्यौं। तमलाई थाहै छ, डोट्याली भाषा साहित्यका चारै विधालाई हमले समेट्या गरिराख्यौं। शनिबारकी बसाइमा एकजना अतिथिलाई लेबर औनु, अतिथिसित ढोकाभीट गद्दौं। आइतबार तमसित फोनका माध्यमबठे कुरडीकानी जोड्डौं। सोमबारकी बसाइमा तमै श्रोता संगीले माया गरिबर पठाएका तमरा गीति रचना वाचन गद्दौं, तसरी डोट्याली भाषाका कविता वाचन गद्दौं। मंगलबारकी बसाइमा फोनका माध्यमबठे तमसित आदल कुशल गद्दौं भण्या बुधबारकी बसाइमा तमरा डोट्याली भाषाका गजल मुक्तक लेबर औनु। आजकी बसाइलै तमैसित साधुखा गद्या, तमैसित जाण पछाण लौन्या रे तमैसित हाँसी मजाक ठट्टा गद्या बसाइ हो। 9869831313 को बाटो होइबर तमले ढोकाभीटमा सहभागिता जनाउन सक्द्यौ आजकी बसाइमा। आज तमले डोट्याली भाषा साहित्यका चारै विधा प्रस्तुत गद्द सक्द्यौ। यो लै मैले तमलाई जानकारी गरौनौ। डोट्याली भाषा साहित्यका चारै विधा गीत, गजल, मुक्तक रे डोट्याली भाषाका कविता तमले वाचन गद्द सक्द्यौ भण्या तमसित कला गला छ भण्या तमले डोट्याली भाषाका कविता तसरी गजललाई लै तमले बहरमा गाउन सक्द्यौ। सब्बैलाई चुल्या न्युतो छ, नचिक नचिक आस। आज लै रेडियोको डाको थोक्काइ ठुलो बना, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका, ढुल्लो मुच्छारेका धेक्या, साग पकुन्नारेका, जुलै चुलाइन छन् अहिले उनरलै धेक्या कान खुलन्ना, उनलै सुणन्ना ढोकाभीट। रेडियोको डाको थोक्काइ ठुलो बनाइदियो भन्न चाहनौ। सब्बैलाई सुन्नाकी लेखा सजि होलो। आब मुइ सुन्नौ भणबर तम धेक्या एकजना संगी मुजेला गया, कोइ चाकमा बस्या, कोइ गोठ गया, कोइ बैठक बस्या भणेबरी ढोकाभीट सुन्न्या उद्देश्य घरै मौको सब्बैको हुन्छ धेक्या, ताखै थोक्काइ अन्याय गरे जसो हुन्छ, तसो जन गर्दिया, सँगै बस्दिया घरकी मौजौ, सँगै बसिबर सुणन्या के फरक नाइ पड्ड्यो। मजासित हाँसी मजाक ठट्टा गर्ला, जाण पछाण लौला, साधुखा गर्ला, दिनभर लागेकी थकाइ मेट्या प्रयास गर्ला भन्न चाहनौ ढोकाभीटमा। आज त मंगलबार लै हो धेक्या, मंगलबारकी बसाइमा तमले आफ्ना आफन्त, इष्टमित्र, साथी संगीकी मौलाई सम्झना समर्पण लै गद्द सक्द्यौ। दूर दूर तमरा आफन्त छन् भण्या तमले ढोकाभीटका माध्यमबठे बाडुले घुटको लोन सक्द्यौ। यो मैले तमलाई जानकारी गराया। आब ब्यालु नाइ गद्दा सदानकी जस्या ढोकाभीटका दारु काट्डौं कलाकार महेश कुमार औजी रे राधिका हमालले गाएको यो भौती मिठो, एक समयमा भौती चर्चा कमाएको गीत हो, चर्चित गीत हो, घुम्टो ओढी लाज माणेकी बठे।
आहा, यति दिनकी सौराइ तेरी कसरी मेटौँ भन्ना थ्या धेक्या कलाकार महेश कुमार औजी। भौती मिठो डाको थ्यो, तमरा माझमा जोड्या ढोकाभीटका दार उगाड्या। आब ब्यालु नाइ गद्दा ढोकाभीटका पहिला संगी कोइ ऐत्रै बठे आइबर देलमा कलिर्यान, उनलाई भित्र पठाइदिनौ भन्नार्यान पल्ला खण्डका संगी डम्बरजी, काँबठे को आयार्यान? नमस्कार हजुर।
नमस्कार बुद्धि, निका छ ब? मुइ त हेर पन त आज त दैलोमा कहाँ अब तिन पारे सिरमा भएर बुद्धि भ्यान्ने। भणे हामीले त खाइसके, तम कहाँ हो भने दोहोरी हम त ना हो पकाउने भन्बट हेर म यसो गरेर लिएर मुइ भने जे हुन्छ म एक फेर गोविन्द बुद्धि भेट्ट दिएँ भन्बट धो धो आएर।
तम चिन्ता क्याइ गरन्छ, बुद्धि छना छना मुइ गरिहाल्लो, पल्ला खण्डाले नगरिहाल्लो, पकाइहाल्लो भयो।
तम आफ्नो ध्यान भएछ, हामीले त अघि खाइहाल्यो भने तमकी लेखा त आज त चिउलो मिउलो केही नाइ रे भने उहिले तम त बिन्न कले उ आएर छ रे। ये जेठा महिना इसा धुप बखत हरियो ना परियो ना, उहिले क्याकी लेखा दिन तम ठहर भर्छ मुन भने जे हुन्छ आज त अन दिए भने।
लीलादी, आज त निक्कै भएछ पो, उदिन भन्ना थ्या पल्ला खण्डा बुद्धि हुन् मेरो त जीवन भन्ना थ्या, र आज ठिक्क भन्छ पल्ला खण्डा बुद्धले, हो ब? भौत माया गरेबर बुद्धीलाई तसोइ हुने हो धेक्या।
भने मु च्या बुद्धि बुद्धि भन्ने भयो धेक्या त, म त बुझ त आज त चिउलो मिउलो ल नाथिन्ने के खाने अब भने म जे हुन्छ म खान तर म एक फेर गोविन्द बुद्धि भेट्नु दिएर पो झ्याउलो भने धेक्या त।
कसा पाइनवाला छन् उनीहरू पाइन तमलाई के थाहा छ, मुलाई मात्रै थाहा छ रे।
भने तिन त उ बिहान पो के पो माग्नस् त, फागुनका लाग्दा, चैतका फल पाक्दा, तेरो बासो मेरा घर, मेरा भैँसा थाक्दा भन्दा, बजार निकाला, बजाङ लाग्दा भन्ने उनबाट के हुन्थ्यो पो?
छाडा, अब उनरा बारेमा बर्ता गरेबर आज मुसित कार्यक्रम सकिया पाछा खैरो गद्देन धेक्या।
भने उनले मु ल टाढा रह्यो कि नान बुद्धि तिरे लाग्लो भन्दा धेक्या त।
कन्जे म दिल्लीलाई फोन गरिबर खुसुक्क उनर वेदना पोख्याल्लो, चिन्ता क्या हो गद्दे?
भने अब अरू घरतिर निका छन् त बाबुदी?
निक्काइ छन्, तमरा घरतिर निका छन् ब?
घरतिर आजसम्म त निका छन् जे, यो कोरोनाले त डराइसक्यो, अब जिल्लाभरि बुझगिर कह।
के नन्यो, चिन्ता जन गरौ, तैलाई सामान्य रुघाखोकीको रूपमा लै लिन सकिन्छ धेक्या। हमले थोक्काइ आत्मविश्वास, आत्मबल दह्रो गर्‍यौ भने पक्का लै हम कोरोनालाई जित्त सकौँ। अहिले तति महामारीको रूपमा किन फैलिरह्यो नेपालमा, हमले सतर्क हुन पड्डे मात्रै छ, हाँ?
त्यो त अब आफ्नो प्रयास त पछि रे, जसो हुने हो रे, म सेभेन स्टार म सब निका छ त।
हमरा मौजौ सब्बै निक्काइ छन्, पल्ला खण्डका, ओल्ला खण्डका हम झसझसाना छौँ लीलाजी, तमरा माया ममताले भन्नु पडन्छ। हमले ढोकाभीटमा एक दिन मात्रै सहभागिता जनाउने हप्तामा यो नियम लै राखिसक्या, हाँ, यो लै मैले तमलाई जानकारी गराएँ।
ल, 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 उदिन आइतबार मुइ पन्ली फोन उठ्यो ना, पछाड लाग्यो ना रे, अब ठिकै छ पो।
पुर्चुणबठे न्यारो रोपाको भन गाइरहेको थियो धेक्या।
खुबै मिठा डाकाका आइरैथ्या धेक्या, अर्खा दिदी आइरैथ्या पुर्चौँडीबठे, उनरो लै डाको निको रैछ। इसा इसा मान्सुनले आइदियो भण्या ढोकाभीटमा पक्का लै ढोकाभीटको जो लक्ष्य उद्देश्य छ, तु लै पुरा गद्दाकी लेखा भौती सजि हुने थ्यो धेक्या।
तिन दुईजना पाटनबठे त न्यारा आएथ्या बुद्रे थन्ने, एक बहिन आएथी पुर्चुणबठे, बहिनले निको रोपाको भन गाएथ्यो धेक्या अब।
भौत मिठो गाइराइथ्यो पो। अब तम कि गौने हो आज, बर्ता कुरडीकानी लै नाइ जोड्डा?
अर ल धेक्या, कन्या छ्याका खकेबट मेरो फोन ल लाग्लो भणबट उनरी अङ्ल पिडान्जे हम सडकन लारी हुनु, उन नङ्गाका नङ सुती आगो फुट्री हुनु, फोन लौना लौना रे। नाक ढक्ना खा उ बुझ्ली गाइदिइरहेको छ, म मत्ती खाएको गाइदिउँ, रोपाको भन।
लौ पै सुरु गर।
हे पेठे लायो हाँसाले रोट्या डाले, हाँसा रोट्या डाले। हात समाया हाँसाले छट्या पारे, हाँसा छट्या पारे। के गरे गरी हाँसा क्याउ पैर्या, हाँसा क्याउ पैर्या। हमारा जसै राजो घर नाइथे, जोगी घर नाइथे। कुमट्या आँगडी हाँसा क्याउ पैर्या, हाँसा क्याउ पैर्या। हमारा जसै राजो घर नाइथे, जोगी घर नाइथे। हे कुमट्या पागडी हाँसा क्याउ पैर्या, हाँसा क्याउ पैर्या। ससुराले पहिरो भन्यो पहिरिहाल्या, जोगी पहिरिहाल्या। हे खुमट्या आँगडी हाँसा क्याउ पैर्या, हाँसा क्याउ पैर्या। सासुले पहिरो भन्यो पहिरिहाल्या, जोगी पहिरिहाल्या। तमरो जसै राजो मै होलो, हाँसा मै होलो। हमारा जसै राजो बाला थिया, जोगी बाला थिया। 12 वर्ष देश रह्यो, बुढो भयो, हाँसा बुढो भयो। हमारा जसै राजो गोरा थिया, जोगी गोरा थिया। देशैको घाम लागि कालो भयो, हाँसा कालो भयो। तमरो जसै राजो मै होलो, हाँसा मै होलो। हमारा जसै राजो घर नाइथे, जोगी घर नाइथे। ल बुद्धि ती गर्न अरूलाई पर्खाइमा हुन्न धेक्या।
लीला दी।
हजुर।
अब एक दुई भुइन बुदिलाले सिकुन पड्यो, हाँ, मुलाई त भौत सरम हुन्छ भण्या बज्यैनसित, इजासित धेक्या, खेतमा रोप्दे बेला भुइनउन गौनान आफूलाई औनु नाइ धेक्या।
भने तमलाई रोपन छ त बुद्धि।
अब कति रोप्दो, छाडा रोप्दा कुरो त कति आनन्द हुन्छ भुइन गाइबर रोप्दा लेखा र अब एक दुई भुइन कन्जे सिक्ला पो सारसित रे आज सम्झना समर्पण गद्दे बसाइले हो, ककैलाई सम्झिने हो?
झिक्क झिक्क त कार्यक्रम चलाउने बुदिला, पराबितमा बस्या बुदिला, सेभेन स्टार पुरी म जस बुदिनलाई म झिक्क झिक्क सम्झिर्या भन्न चाहनु।
भौती भौती धन्यवाद।
उनबाट घर बरानी, भदैनो, काका, काकी, सब भाइनका घर मु झिक्क झिक्क सम्झिर्या भन्न चाहनु। बहिनी जानक अर्याललाई सम्झन चाहनु, भाइ घनश्यामलाई सम्झन चाहनु, पारे भाइ सूर्य बहादुर बोहरालाई सम्झन चाहनु। मुइलाई पछिन्या नपछिन्या नाम छुट्यान्या ल म झिक्क झिक्क सम्झिर्या, कसैलाई बिसरेको नाथी भन्न चाहनु। छुट्टिन, नमस्कार।
लौ पै नमस्कार। लीला देवी बडो दार्चुलाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। ढोकाभीटमा सहभागिता जनाइबर खुबै मिठा डाकामा भुइन सुणाइबर गया। आजभोल भुइनको सिजन हो भण्यालै हुन्छ, क्याकि रोपाइँ चलिसकिरैछ हमरा गाउँघरमा। तसरी ब्याको महिना भया हुनाले फाग, सगुन, भुइन यिन तीनलाई विशेष गरिबर तमुनले ल्याइदियो भण्या समय सान्दर्भिक कोसेली लै हुन्या थ्यो। हुन त तमले चारै विधा प्रस्तुत गद्द सक्द्यौ, तैमा लै तमुनलाई छुट छ आज धेक्या, क्याकि मैले भुइन मात्रै गौन पडन्छ, सगुन मात्रै गौन पडन्छ भन्नु खोज्या लै नाइ हो। अब जैसित जै किसिमको प्रतिभा छ तमले प्रस्तुत गद्द सक्द्यौ। आजकी बसाइमा डोट्याली भाषा साहित्यका चारै विधा प्रस्तुत गद्द सक्द्यौ। तबलै भन्नु खोज्या नानी कुरडी के हो भण्या समय सान्दर्भिक कोसेली आइदियो भण्या ऐलै हम रोपाइँमा छौँ कि जसो लै हमलाई लाग्दै थ्यो, ऐलै ब्या गद्दार्यौँ कि जसो लै हमलाई लाग्दै थ्यो धेक्या। यो कुरडी अब तमुनले बुझ्या हो। यै बेला एकजना संगी जोडिग्या, काँबठे को आया? हजुर नमस्कार।
हजुर।
हजुर, काँबठे को बोल्ला छौ संगी?
म पाटन नगरपालिका वार्ड नम्बर 3 गुरालीबठे।
गुरालीबठे को बोल्ला छौ?
नारु बिष्ट।
नारुजी, निका छौ त?
निकाइ छौँ, तम छौ निका?
हम लै निकाइ छौँ, घरमणी सब्बै निका छन् ब?
घरमणा निकाइ छन्, अब देश विदेशका तसाइ छन्, कोही क्वारेन्टाइनमा छन्, कोही इन्डिया क्वारेन्टाइनमा छन्।
क्वारेन्टाइनमा बस्न्यान परदेशी आइग्या घरतिर हो ब?
आइरह्यान।
कति छन् नारुजी तमरा मौमुल्यान?
तीन छोरा हन, चार छोरी हन, सबै बिहा हुँ, नाति नातिना छन्। एकै चेलो थियो बेहुन्दी पर इन्डिया छ, यको ब्या गर्यो, पुरी क्वारेन्टाइनमा गइरहेछ यहाँ।
चेलान बठे, चेलिन बठे नानी नातिना पाइसक्या हो?
नाति नातिना छन्।
कति नानी नातिनाका बजे हौ तम?
पाँच नाति नातिना बजे चेलाबटा छन्, और चेलीबटा सबैलाई 13-14 छन्।
भौत भाग्यमानी रैछौ धेक्या, ऐलाका जमानामा 13-14 नानी नातिनाकी बजे हुन पौन भौत भाग्यमानी हो धेक्या।
भौत रे, ऐलै आयो इसो महामारी।
ऐलै साल महामारी आयो, कि गद्यौ धेक्या, विश्वभरिका मान्सलाई रोइरहेछ, भौत सताइरहेछ। यो बैरी कहाँ आयो इसो हम लै तोइ सोच्छौँ रात दिन धेक्या, रात दिन समाचार सुन्नु, आज इसो भयो, उसो भयो, ये देश इति मर्या, अर्खा देश इति मर्या, इति थपिया भणन्ज्या हमलाई लै भौती दुःख लागन्छ। कि गद्यौ, महामारी छ, यैबठे बच्चाकी लेखा सबै पहिले हमले आफूले जान्नु पड्या छ, हाँ नारुजी? आज कि ल्याया पै हमकी लेखा कोसेली?
आइ कोसेली कि मैले यो संस्कृतिकी कलाकार हौँ रे, अब संस्कृति सुन्नाकी जगाउनमा तिर धेरै ध्यान जाने हो रे। फोन लाउने मान्छे नपाइबर नाइ हौँ गद्या रे, आज यी नातिले लाइदियो रे, यको आयो रोपाइँका बेला भकार हाल्लान धेक्या।
हजुर, हजुर।
यी भकार हाल्ने बेलाको सगुन गाइदिनु।
त्यो बीचमा एक मुठो राख्दान धेक्या भकार हाल्ने बेला।
बेन्नामा।
हजुर, लौ पै सुरु गर।
कौनैले गढे साय, कौनैले चली लाय, कौनैले भकार भराय। रामैले गढे साय, लक्ष्मणले चली लाय। सीता रानीले भकार भराय। यो भुइन लै गाउँ त।
नारुजी।
हजुर।
तमलाई झिक्कै झिक्कै धन्यवाद दिया और संगीलै रिसानेन धेक्या। खास मुइ जो नाति फोन उन्ना थ्या, तमरा नातिले फोन लाइदियो, तनलाई लै मुइ भौती भौती धन्यवाद दिन चाहनौ, क्याकि अच्यालका भौत जसा चेला, भौत जसा नाति धेक्या, है तै ढोकाभीटमा फोन गद्द्यौ, संस्कृति बचौने कुरडी गद्द्यौ, तस कुरडी क्याइ गरन्छौ, बर त टिभीका च्यानलमा धेक्या अंग्लिस फिल्म हेद्दौ, इसा इसा कुरडीकानी गद्दान धेक्या।
हजुर।
भौत निका मान्स र्यान, फोन लाइदियो आज ढोकाभीटमा, तमसित साधुखा गद्द पाया, तमरो डाकु सुन्न पाया, भौती संगीलाई सुणुन पाया, भौती खुसी लागिरैछ। अर्खा दिन भुइन गाइदेला पुइ, आज सम्झना समर्पण गद्दे बसायौ, कक्कैलाई सम्झिने हो?
ए, पहिले त हजुरलाई।
भौती भौती धन्यवाद। नारुजी, नारु बिष्ट पाटन नगरपालिका 3 गुराली बठे आइरैथ्या। भौती भौती धन्यवाद दिया। भुइनलै गौन भन्ना थ्या धेक्या, कि गद्यौ समय थोक्काइ हुन्छ। भौती संगी बाटामा कोचाकोच गरिबर धेक्या हुन खोज्जान, कि गद्यौ बाटो साणो हुन्छ। तब सक्यासम्म बर्ता है बर्ता श्रोता संगीलाई समेट्ट पाएले हुन्थ्यो भन्न्यालै हमरलै मनमा लागन्छ। तबलै कि गद्यौ धेक्या समय थोक्काइ हुन्छ। तै समयभित्र भौती संगीलाई समेट्या चाहना हुना हुनाइलै हम समेट्ट नाइ सक्दा। तैकी लेखालै तम अन्यथा जन सोच्दिया भन्न चाहनौ। आज सहभागिता जनाउन नाइ सक्यो भण्या अर्का दिनकी बसाइमा पक्कालै सहभागिता जनाउन सकिन्छ भन्न चाहनौ। मेहनत गरेबरे एक दिन जुलै सफल हुनान। यै बेला अर्का संगी जोडिग्या, काँबठे को आया? हजुर, नमस्कार।
थाहा त थ्यो तबलै उइले कभै नाइ सोच्यो। थाहा त थ्यो तबलै उइले कभै नाइ सोच्यो। धेरै लोभ राख्यो तबै त कभै नाइ सोच्यो। मान्छेले कभैलै ढुङ्गेको टिप्पो खोज्यो, उट्टाइन झडलो भणी कभै नाइ सोच्यो। हेलो दाइ, ढोक गरे।
हजुर, भाग्यमानी भया संगी, काँबठे कैको डाको सुन्नार्यौ?
हजुर, मुइ पाटन नगरपालिका 2 सिलङ्गा बठे एनपी पन्त बोल्लार्यु।
पाटन 2 सिलङ्गा बठे एनपी पन्त।
हजुर दाइ।
सिलङ्गा कै ठौर बठे हो एनपीजी?
सिलङ्गा धनसनी हो दाइ।
धनसनी बठे एनपी पन्त, के हो तैको पुराय भण्दिना दे?
नरेन्द्र पन्त।
निक्कै नरेन्द्रको धेक्या के के गर्या उपद्दर तमले बुझ्जै नाइ सक्या भण्या, मुइलै नाइ सक्या, पल्ला खण्डाले नाइ सक्यो, अब त निक्केरी कनाइ बुझेले।
हजुर दाइ।
नरेन्द्रजी भन्नु, मुइ सबै बोली नाइ जान्नु।
हजुर, हुन्छ।
निका छौ त नरेन्द्रजी?
हजुर दाइ, एकदम ठिक छौँ भन्नु पर्यो। अनि तम लगायत रेडियो सेभेन स्टार मौजौ निका छौ ब?
हमरा मौजौ सबै निक्का छन्। धनसनीतिर सब निका छन् ब?
सबै ठिक्कै छन् भन्नु पर्यो दाइ।
नहरको काम चलिरहेछ, सबै काममा व्यस्त छन् आजभोल पक्का लै ता।
काम चल्दैछ।
दिनमा तम लै झन्छौ ध्याडी गद्दाकी लेखा?
नाइ दाइ, मुइ नाइ झानु।
भौत चहल पहल नाइ थित कुलामा?
चहल पहल छ भन्नु पर्यो।
जे होस् चहल पहल छ, गाउँघर चहल पहलै छ धेक्या, कोरोना आइबर लै मान्स घरभित्र खासै नाइ बस्सा रे। काफल सकिग्या तमरा गाउँघर?
काफल हाम्रा गाउँतिर त नाइ हुना, अलि माथितिर हुनान, छन् भन्नु पर्यो दाइ।
जे होस् छन्, खनाकी लेखा झन्छौ नाइ लेकतिर?
झानु कभै कभै।
कभै कभै झन्छौ, अब दूर छ लेक, तबलै झनाकी लेखा असहज हुन्छ।
हजुर, तबै।
के गरुन्छौ कामकाज तम?
आजभोल केही नाइ दाइ, लकडाउनले घरैमा बसी बसाइ छ भन्नु पर्यो।
के नाइ भन्ना छौ, आजभोल लकडाउनका बेला घरभित्रै बस्सा जसो काम त के थिनै नाइ धेक्या, घरभित्रै बसिदिएबर त कोरोना बठे लै बच्च सकिने हो। भौत निको गरिरहेछौ, घरभित्रै बसिदिया, हाँ? हमरा इजानसित, बाबानसित, बज्यैनसित भाइर फेर नाइ होजन, गाउँघर धेक्या को कसा भनान, के हुन्छ, कैका घर था नाइ हुनु धेक्या।
हजुर।
घरभित्रै बस, घरभित्रै बस्याबर हम सबै सुरक्षित रहन्यौ भणिबर सबैलाई भण्दिया पुइ, हाँ, धनसनीतिर, हाँ?
एकदम दाइ, हम भन्नै लाग्यौँ।
आजकी लै आपुइ हमकी लेखा कोसेली, कोसेलीको गाँठो फुकाइदिय।
खासै धेरै तयार त नाइ थिन, तर एक अर्को मुक्तक सुनाइदिनु।
लौ पुइ सुरु गर।
नानका छन्ज्या पाइन्ट टोपी झकुलो लै लौन्थ्या धेक्या। नानका छन्ज्या पाइन्ट टोपी झकुलो लै लौन्थ्या धेक्या, छुट्टीका दिन छन्चरबार हडमुन्डो धुन्थ्या धेक्या। सुकिला तन लत्ता लगाई खाना खाई ग्वाला, गाई बाखरा लैजाइबर गैली चाल धुन्थ्या धेक्या। गाई बाखरा लैजाइबर गैली चाल धुन्थ्या धेक्या। उरन खेउला कुरा गद्दा सँगै हुना साथी संगी। उरन खेउला कुरा गद्दा सँगै हुना साथी संगी, कभै कभै सर खायाबर हाणाइ लै पौन्थ्या धेक्या, कभै कभै सर खायाबर हाणाइ लै पौन्थ्या धेक्या। साथीभाइले चुस्का लगाई बन भ्याको कुरा भण्या, बाआमाले लट्ठी समाई कुट्याभरि रुन्थ्या धेक्या, बाआमाले लट्ठी समाई कुट्याभरि रुन्थ्या धेक्या। नानका छन्ज्या पाइन्ट टोपी झकुलो लै लुन्थ्या धेक्या, छुट्टीका दिन छन्चरबार हडमुन्डो धुन्थ्या धेक्या। एक गजल भण्दिया दाइ, नानो खासै तयार नाइ थियो।
नरेन्द्रजी।
हजुर।
मुइ त भौत भुट्याट मान्नु पस्या भौ, तमले मुक्तक भण्या लामो लैग्या भणबर रे छाड्डीबार तमले भण्याल्या गजल सुणाया हाँ तमले। नरेन्द्र पन्त, पाटन नगरपालिका 2, सिलंगाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। मुक्तक भन्ना थ्या उन, गजल सुणाइबर गया, भौती भौती धन्यवाद दिया। मुक्तक लै गजलमा लै थोक्काइ फरक छ, यी विधामा थोक्काइ तमले बुझ्नु पड्डे हुन्छ। अब कभै काहीँ इसोइ होइझन्छ धेक्या, पल्ला खण्डबठे डम्बरजी इसारा गद्दार्यान, आब बोल्लातिर जन लागौ, एक गीत सुणाइहाल्नु भन्नार्यान। पल्ला खण्डबठे बजाइहाल्यो गीत लै धेक्या, भौती मिठो बाजु बज्ग्यो पल्ला खण्ड, तमुनले लै जाण्यालौ। लैजा बुदी लाल पिछौडा बौरानी ओडली, एकसरा घोड्याका धान दोसरा गोडली कठै लाडी। भोजराज भट्टको भौती मिठो पुरानो देउडा भाका तमरा माझमा राख्दौँ, तैपाछा उने हौँ, रेडियो छाडी काहीँ जन गया हाँ।
अरे बे हरे हरे कफलकी डाली, कफलकी डाली ठौर ठौर बाङी। माल जना गाली दिन्छे डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी तैबरली नाङ। आबे लैजा बुदी लाल पिछौडा बौरानी ओडली। हाय एक सरा गोड्याका धान दोसरा गोडली। हाय हाय लैजा बुदी लाल पिछौडा बौरानी ओडली। एक सरा गोड्याका धान दोसरा गोडली। हाय। अरे बे हरे हरे बल्ल ल्याया बेलौरी है, गाई ल्याया काँडा है, गाई ल्याया काँडा है। सम्राइ लाग्या डाको लाए डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी ढल्कन्या डाँडा है। आबे छान्ना मेरो घर म काँडा जाँदैछु। हाय हाय पुटकीले हाल्याका म माडा खाँदैछु। हाय हाय छान्ना मेरो घर म काँडा जाँदैछु। पुटकीले हाल्याका म माडा खाँदैछु। अरे बे हरे हरे बाकराखी छोछो भणे गोरुखी गौ भणे गोरुखी गौ भणे। वारी है म डाको लाउँलो डबर्याउनी घुडबुड्याउनी तेरी डाँडी लाउनी पारी है हौ भणे। आबे आज लछिमा चिमरी गडा भोल लछिमा दिल्ली। हाय भेटघाट हुनै नहुनो कब लछिमा मिल्ली। हाय हाय आज लछिमा चिमरी गडा भोल लछिमा दिल्ली। भेटघाट हुनै नहुनो कब लछिमा मिल्ली। हाय।
हजुर, हजुर, यै भौती मिठो देउडा गीत पाछा तमलाई आजलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यै कार्यक्रमलाई तम देश विदेश जाँ लै सुन्न सक्द्यौ। इन्टरनेटमा www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे संसारका जै कुना भयालै तमले ऐल हमलाई सुन्न सक्द्यौ। रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे सिधाइ तमले रेडियोमा ट्याक्क खनाइ धेक्या 99.2 मेगाहर्ज खै सुयो घुमाइबर लै सुन्न सक्द्यौ, मोबाइलमा झुणो लाइबर लै तम ढोकाभीट सुन्न सक्द्यौ। आज लै हमलाई सुणिबर साथ दिन्नारै होला भन्ने विश्वास हमले लिइराख्यौँ। 9869831313 यो बाटो तमकी लेखा खुला गरिराख्यौँ। इसै बाट आसो ढोकाभीटमा साथ उखा गर्ला। यै बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
हजुर, नमस्कार हजुर।
हजुर, काँबठे को बोल्ला छौ?
ए, म पाटन 9 बठे।
पाटन 9 बठे को बोल्ला छौ संगी? हेलो। पाटन 9 बठे भन्ना थ्या धेक्या, उनरो डाको सुन्न नाइ सक्या, इसोइ भयो। कभै काहीँ धेक्या फोन लाइनले हमलाई साथ नाइ दिनो। आजि लै प्रयास गर्या भन्न चाहनौ, आजि लै तमरो फोन लागिजालो। अर्का संगी आइग्या, काँबठे को आया? नमस्कार हजुर। उनलै छुट्टीबर निस्क्या, फोन लाइनले साथ नाइ दिन्नार्यो, तमसित कुरडीकानी गद्दाकी लेखा असजि हुन्नाछ, ट्या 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 गद्दाछ भणिबर मलाई पल्ला खण्डबठे डम्बरजी हात हलाइबर इसारा गद्दार्यान धेक्या। एकजना संगी जोडिगेको छ, उनसित लै कुरडीकानी गरिहाल्लौँ ढोकाभीटमा, काँबठे को आया। नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार।
हजुर, काँबठे को बोल्ला छौ?
म पाटन नगरपालिका 6 लोर्खाबठे जयन्ती भुल।
जयन्तीजी, निका छौ त?
हम निका छौँ, तम सब निका?
निक्काइ छौँ जयन्तीजी, घरमन सब निका छन् ब?
सब निका छन्, तमरा निका छन् ब?
हमरा घरमन लै सब्बै निक्काइ छन्। गेदा मेदा हन त पर्खै बोल्ला रेका?
यी गेदा हन बोल्ला रे।
इजाले फोन लाई भणी भौती खुस हुन्नार्यान आज। भौत माया गद्दान त इजालाई, खैरो गद्दान?
माया गद्दान ब।
माया गद्दान धेक्या, खैरो केन गद्दा। कसै कसै घर त इजा बाबालाई चेला चेलीले हाणेकी खबर लै सुणिन्छे धेक्या।
हाण्नान बाबा, चेला चेली तसी हाण्नेन रे।
आबका त चेला चेलीको लै भर नाइथि भण्या, नानाइ छनाबठे सकि नसकी गु मुत पुछ्यो, उनलाई निक्केरी कनाइ चाकर गर्यो धेक्या, 1-2 वर्षसम्म दुध खुवायो, छाड्डी बार इजा बाबाकी बिचल्ली गर्दिनान, कि गद्द्यौ, तसोइ छ।
अच्यालका तसाइ छन्।
सब्बै तसोइ नाइ गद्दार, कोइ कोइ हुनान तसा धेक्या। निका लै हुनान बुढेसकाल निक्केरी कनाइ पाल्ल्या, माया गद्द्या, बुढाबुढीकी रेखदेख गद्द्या लै हुनान। अब सबै तसो नाइ गद्दा, कोइ वृद्धाश्रममा लैझन्या लै चेला बुहारी जन्मिन्नार्यान, अहिले तसो छ अहिलेको समय धेक्या।
हजुर।
जयन्तीजी, कामकाज कि गरन्छौ पुइ तम?
के नाइ, खेतबारीमा काम गद्दौ।
खेतबारीमा काम गरन्छौ, खेतमा के रोपाइँ गद्दामा छौ त आजभोल?
नलगाडा छ, रोपाइँ लागन्छ पछतिर।
कन्नालकी रोपाइँ छ तमरा?
छ, एक रैण्यासम्म अधिया बनाउने हो रे।
अर्माल्यो त एक रैण्या। छाडा गजब रहेछ रे, कति सुप्पा हुनान धान?
हुनान ब 10-12 सुप्पा भाग पुज्जान।
10-12 मात्रै भन्ने हो ततना खेतमा? भाइराट भौती छनै कसब तब कम पड्ड्या हुनु ब?
तब कम पड्डान।
भौती खुसी लाग्यो पुइ जयन्तीजी, आज ढोकाभीटमा आया। कि लेराइछौ हमकी लेखा कोसेली, कोसेलीको गाँठो खोइदिय।
ल भण्ण नान लिएर राख्यौ रे।
सुरु गर पुइ।
मासकी चिपाली दाल चिना पुरी भात। मासकी चिपाली दाल चिना पुरी भात। हे कोरोना सम्झ्या बेला काँ झौँ काली रात। हे कोरोना सम्झ्या बेला काँ झौँ काली रात। लालमती लालधारा गैछ लालपुर्जा धुनालाई। लालमती लालधारा गैछ लालपुर्जा धुनालाई। अब त मुस्किल पड्यो फेरि भेट हुनलाई। अब त मुस्किल पड्यो फेरि भेट हुनलाई। भगवतीका मन्दिरमा राँगा पड्या 90। भगवतीका मन्दिरमा राँगा पड्या 90। नौ पाडौँ त ककै पाडौँ बाँचिरया सबै। नौ पाडौँ त ककै पाडौँ बाँचिरया सबै। पाक्यो फल चरीले खायो, काँचो फल रुखै छ। पाक्यो फल चरीले खायो, काँचो फल रुखै छ। जहाँसम्म परानी पुजी वहाँसम्म दुखै छ। जहाँसम्म परानी पुजी वहाँसम्म दुखै छ। ल पो दाजु, इत्तुका हो रे।
जयन्तीजी।
हजुर।
चडा लै बडा खतरनाक हुनान धेक्या, पाक्या पाक्या खाइबर हमकी लेखा काचा मात्रै राख्खान रुखमा उब।
भेडा तसा हुनान।
तनर लै वेदना छ पुइ, भौती भौती धन्यवाद दिया। खुबै मिठा देउडा गीत गाइदिया, ढोकाभीटमा सहभागिता जनाइबर। छाड्डीबार सम्झना समर्पण कक्कलाई गद्द्यौ?
प्रदीप तमला फर्स्ट त पाछा त्यो पल्ला खण्ड बस्या उनला।
दुवै दाइकी तिर तमलाई झिक्कै झिक्कै धन्यवाद दिया।
पु मेरा इजा बाबा, दाजु भाउजूलाई सब्बैलाई सम्झना, यो कार्यक्रम सुन्नेलाई।
लौ पुइ छुट्टिनु, नमस्कार। जयन्ती भुल पाटन नगरपालिका 6 लोर्खाबठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। छाड्डीबार एकैजना संगीसित नानी कुरडीकानी जोड्नु, थोक्काइ साधुखा गद्दौँ रे उनले के कोसेली लिएर आएछ, कोसेलीको गाँठो झट्ट झट्ट फुकाइहाल्ला। छाड्डीबारका संगी को आया क्या, काँबठे को आया? नमस्कार हजुर।
दाइ ढोक दिए।
हजुर, भाग्यमानी भया संगी, काँबठे को बोल्ला छौ?
म सुर्नया 4 बठे बोल्ला रे दादा, पुष्पा साउद।
पुष्पाजी, निका छौ त?
अँ दादा, ठिकै छु, तम छौ त रामो?
हम लै निक्काइ छौँ, घरमणि सब्बै निका छन् ब?
अँ दादा, ठिकै छन्, ता छन् त हेतनी सारै म हब निका।
हमरा मौजो सब्बै निक्काइ छन् पुष्पाजी। खानपिन खाइबर आया, भोकाइ आया?
अँ दादा, पकुन्नार्यान इजा भित्र।
इजा पकुन्नार्यान, तम ढोकाभीटमा फोन लौन्ना छौ धेक्या?
हजुर।
आज आइग्या पुइ ढोकाभीटमा, कि लिइराइछौ कोसेली?
नानो गाडी नफुदा गीत।
लौ पुइ सुरु गर।
पूजा मुइ काँ गरौँ, मन्दिर भत्क्या ए आत्माको पूजा मुइ काँ गरौँ। मुइ बाँचु कि मरौँ, कल्पना सपना भइग्या, मुइ बाँचु कि मरौँ। उजाड भयो बोट फुल टिपी अर्कैले लैग्यो, उजाड भयो बोट। हृदयकी चोट के भनु को सुनिदेला, हृदयकी चोट। हुनु दै रोकेर राजपुरी राज कसेर, हुनु दै रोकेर। भाग लागेन मेरो निकै देखौँ जन्म्या देश, भाग लागेन मेरो, भाग लागेन मेरो निकै देखौँ जन्म्या देश, भाग लागेन मेरो। हजुर दादा।
पुष्पाजी।
हजुर।
देशमा भाग नाइ लाग्यो भन्ना छौ, भाग नलौनेवाला को हुन् तन?
नाइ, नाइ दा, खालि गीत मात्र गाया रे।
तनलाई कारबाही हम गर्ला, हाँ, जैले तमरो भाग नाइ लाइराख्यो, हाँ?
ल, ल।
छाड्डीबार सम्झना समर्पण कक्कलाई गद्द्यौ?
सबै पहली तुमलाई सम्झना, उइ पाछा परिज्या बस्छु भया दादालाई सम्झना, उइ पाछा मेरा म इजा, बाबा, आमा, बज्या, बुइनी, भाइन सबैलाई सम्झना, छुट्टिन पो दादा, नमस्कार।
लौ पै नमस्कार। पुष्पा साउद सुर्नया 4 बठे आइरैथ्या, उनलाई लै भौती भौती धन्यवाद दिया। आब भण्या हम तमसित कुरडीकानी गद्द नाइ सक्दा, क्याकि आजकी लेखा लै ढोकाभीटको समय सकिया हो। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जले ढोकाभीटमा सहभागिता जनाइबर निका निका कोसेला ल्याया, तम सब्बै संगीलाई लै हृदयका माझबठे आज झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो रे पल्ला खण्ड बसिबर इज्यासम्म खुरदुर गरिदियो पल्ला खण्डका मित्तुर डम्बर बाबु बोहरालाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार कलाकार प्रकाश थापा रे देवी घर्तीले गाएको भौती मिठो देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइझौन। लौ पै नमस्कार।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
तुइ सम्झेर मेरी